अब भुइँचालोलाई त कसैले रोक्न त सक्दैन। मेरो बुढो भयो नि दुःख त मलाई यतिकै नै हो होइन। अब त्यही एउटा मरिहाल्यो भने सँगै मरिन्छ भन्ने कुरा त हो नि। बाबु ओइ विश्वास बहिनीलाई पिट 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 पिट। पत्तो पनि थिएन विदेश जानुपर्छ होला भन्ने, यहीँ नै गुजारा चल्छ होला जस्तो लाग्थ्यो मलाई। तर लास्टमा त चलेन। अब यस्तै हो, अब विदेश जानै पर्यो। दुःख पर्दा हेर्ने मान्छे नै छैन भने त्यति रमाइलो चाहिँ छैन। मेरो नाम चाहिँ लक्ष्मी हो अनि यसको बाबाको नाम रमेश। भुइँचालो जाँदाखेरि हामी चर्चमा थियौँ होइन। अनि चर्चमा मलाई त मान्छेहरूले भुइँचालो आयो भनेर गरेर टेक्दै ढाड ढाडमा टेक्दै दौडेँ के। झन् बाहिर आउँछु भने त म त भित्रै मात्रै लट्टीपट्टि भएर घप्ल लडिरहेको के। सबैजना त्यहाँ रुने र कराउने भए। त्यहीँको त्यत्रो घर भत्किएको, कति कुर्यौँ गाडी, कसैले गाडीमै चढाउँदैन मान्छे, प्याकका प्याक। अनि हामी त त्यत्रो बाटो अनि हिँडेर आयौँ। साथीहरू कहाँ गयो भने पनि थाहा छैन। आफ्नो बुढा नहुँदा त मलाई जहाँ सुत्दा पनि अलिकति डर हुन्छ नि त। म भने केटाकेटी मान्छे भनौँ न, बच्चा गाउँ भयो भने हामीलाई डर त लाग्छ नि। आफ्नो बुढा हुँदा त जहाँ नै सुते नि रोडमै सुते नि डर हुन्न नि त। केमा सुताउने बालबच्चालाई, सुताउने कुरो छैन। घरमा जाउँ कोही साथी टेर्दैन। 2-3 दिन त कसैले केही पनि बाँडेन नि, यहीँ हाहाकार थियो होइन। सबैजना गाडी पनि नचल्ने होइन। यहाँबाट सबैजना मिलेर अलिअलि सामान लग्यौँ कि कोठाको भएको जति। अब पैसा भए जति त खाइसक्यो नि त्यहाँ, अब पैसा नभएपछि त अरू के खाने हो र नि। हेलो, सन्चै हुनुहुन्छ? तपाईँलाई सन्चो छैन जस्तो छ। तपाईँको मोबाइल बिग्रियो हो? बुढालाई तिन दिनपछि फोन गरेँ मैले, तिमीहरू मरिस भनेर रुँदा रुँदा म नि यहाँ मर्नै लागिसकेको छु भनेर भन्नुभयो। अनि घर परिवारमा कोही घरमा परेर होइन, चर्च भत्किएर हाम्रो परिवारमा चाहिँ अब 10 जना पर्नुभयो। त्यहाँ भएको भए हामी पनि के हुन्थ्यौँ, सकिन्थेन भन्न पनि। सबैजना पर्दामा हामी त छुट्टिँदै छुट्टिँदैन थियौँ होइन। आफ्नो परिवार त्यस्तो हुँदाखेरि होइन, दुःखको त कुरै नगरौँ न होइन, आफ्नो परिवार भने आफ्नै हुन्थ्यो। अब घर जाउँ घर छैन, माइत जाउँ माइती छैन, अनि कहाँ गएर बस्ने थिएँ र म। उनीहरूलाई के मतलब, म पहिला गएको मान्छेलाई यसै घृणा छ होइन, उनीहरूलाई मतलबै छैन। म मरे नि बाँचे नि उनीहरूलाई मतलब छैन।